यहाँ त सिटी पनि हेलमेट लगाएर चलाउँदो रहेछ।
चलाउनु पऱ्यो नि, अब हाइवे हो। ल सताक्षी धाम जाने गेट
हजुर,
आइपुग्यो। अब हामी सताक्षी धामतिर लाग्यौँ। ल धाम जाने बाटो, सताक्षी माताको दर्शन गर्न जाने। जय जय श्री राधे।
यताबाट जाने कि यताबाट?
हामी यताबाट जाँदा सिधै जाउँ,
यतैबाट सिधै
यता चाहिँ कहाँ जान्छ?
यो गाउँतिर चाहिँ छिर्छ।
गाउँबाट जान्छ, यसैमा मिल्छ परको।
त्यो पनि हामीले नै बनाएको।
ए के हो बिचरा अपाङ्ग हो?
यही बाटो भन्दै थियो उहाँले। भर्खरै अस्ति आएको यत्रो यत्रो खाल्टा फुट्नुहुन्छ भन्दै हुन्थ्यो, हेर्नु न।
ए त्यो अर्को गुरुजीले
अँ, अर्को गुरुजीले कि।
त्यो आएकै रहेछ
त्यो गाडीमा सुतिरहेको थियो।
अँ, अनि 6000 दिनु, 6500 हुन्छ। अनि मैले त्यो तपाईँको भाडा त त्यो भिन्दै हो, तपाईँको ठाउँमा त्यो त ठिकै छ, तर यस्तो कुरा चाहिँ यसरी ढाँट्नुहुन्छ त्यो त राम्रो भएन नि त।
होइन।
हामीले नै उ गरेको गर्ने आफ्नो सोचेर यसरी नढाँट्नु, हामी अन्तको मान्छे होइन। अनि उताबाट अर्को दाइ आउनुभयो, अनि के कुरा गर्दै हुन्छ, त्यहाँ कुरा फिक्स भइसक्यो त भन्नुभयो।
ब्युटिफुल ब्युटिफुल रोड।
अनि होइन उहाँसँग त सोधेको मात्रै भने मैले।
सताक्षी धाम जाने बाटो,
ए
अनि बाटो त यत्रो यत्रो खट्याङ फुट्नुहुन्छ भन्नुहुन्छ।
सडकको अवस्था अत्यन्त राम्रै छ।
अनि
यहाँबाट धाम जाँदा 4.5 किलोमिटर मात्रै छ है दूरी।
पहिले थियो नि, अनि माघ माघ पर्दा त गएको हामी त आमा यत्रो यत्रो पछाड
हिँड्दै हिँड्दै गएको हामी त उहिले एक जुगै भयो,
छिटो बनाइदिनु कि बनाइदिनु भन्थ्यौँ। अहिले त धामको पनि बाटो सबै
40-45 वर्ष भयो।
तपाईँ सानोमा हुँदाखेरि हिँडेको बाटो होइन, अब अहिले यत्रो उमेर बिताइसक्नुभयो।
15-16 वर्षको
जे होस्, मलाई पनि खुसी लाग्यो तपाईँ जस्तो मान्छे आज पाइयो
राम्रै कुरो, धर्म कर्मको कुरोहरू ल्याउनु भयो, कामको कुरो।
होइन। धर्म हामीले बनाएको बाटो अत्यन्त राम्रै छ अहिलेसम्म। 7 वर्ष भइसक्यो नि बाटो।
त्यो र यो बराबर एकैचोटि बनेको है।
ए एकैचोटि हो।
एकैचोटि भयो 7 वर्ष। जस्ता त्यस्तै छ नि, पहिले सुरुमा बनाउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
यो बाटोमा अझै गाडी कुद्नुपर्छ क्या, अनि पिच स्मुथ हुन्छ। यो घाम लागेको बेला गाडी धेरै कुद्नुपर्छ। अब यता धेरै लोड गाडी ट्रकहरू कुद्दैन,
डढेलो लगाइदिइसकेछन्
लाउँछ यहाँ मान्छेहरू। यो फेरि यो गौमाताहरू हुनुहुन्छ,
त गौमाताको देख्दिनँ त उता पुरै होला।
गौमाताहरू,
गौमाता ए पुरै चरेर नि बेलुका आफै डोर्याउँदै जान्छ, सबै सबै आफै जाने उनीहरू फेरि।
हेर्नु त यस्तो लगाइदिएपछि अनि गौमाताहरूको चरण क्षेत्र विनाश भएन। यहाँ डढेलो लगाइदिएर नि विषय लगाइदिन्छ।
अनि बेलुका उहीँ जान्छन्।
अँ, दिनभरि चरेर अनि एउटा डोरी मिलाउनु भन्नु नि त, यत्तिकै हुन्छ।
सबै आफै
अनि बिहानदेखि दिनभरि चरेर अनि बेलुका सबै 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 जान्छ आफै, फेरि खोज्न पनि आउनु पर्दैन।
ए
पर्दैन।
अहिले त घाँस एउटा सबै डढाइदिइहालेछ।
अहिले छैन, हेर्नु न किन चाहिँ
यहाँ गाउँको मान्छे यताबाट आएछ नि बाटो,
अँ, यता
अहिले घुमेर यता नै आउने रहेछ,
डढेलो लगाइदिन्छ, फेरि घाँस चाहिँ पलाउँछ राम्रै। फेरि
अब पलाउँछ
सताक्षी धामसम्मको बाटो हाम्रो राम्रो छ। यो धार्मिक स्थल हो। धाम जानलाई 4.5 किलोमिटरको दूरी छ। यो पिच बाटो छ, अत्यन्त राम्रो बाटो छ। हामी 10-15 मिनटमा पुग्छौँ। भनेपछि अब हामी 2-3 मिनटभित्रमा पुगिहाल्छौँ। हात्ती आउँदाखेरि यही बाटो आउँछ यता, हात्तीहरू आउँछ।
ठ्याक्कै बाटो नि, हात्ती क्रस हुने ठाउँ।
ल जे होस्, आफूले बनाएकै सडक हिँड्न पाइयो तपाईँसँग होइन। आज मलाई एकदम खुल्दुली लागिरहेको थियो होइन, यो बाटोको यता त ठिक छ, उता चाहिँ के छ त भनेर।
हजुर हजुर,
सबै पत्ता झरेर नि अहिले
ल यहाँ पिकनिक
कति रमाइलो ठाउँ रहेछ हौ।
स्पोट जस्तो बनाएको छ, तर यो धार्मिक स्थल हो।
उसमा आउनुहुन्न, पुराण लाग्छ नि, के भन्छ बाला चतुर्दशी।
ए बालाजी है ढुक्कै।
वहीँ हामी त यहीँ हुन्छौँ त्यहाँ 15 दिन 12 दिन 15 दिन।
म्याडमलाई पनि लिएर आउनु नि, तपाईँको म्याडमलाई पनि।
अँ, अनि यहाँ कहाँ यस्तो हिँड्नुहुन्छ,
अब कहिले कहिले पो हुन्छ अब मेला?
अब कार्यक्रम
वहीँ परसम्म नै गाडी हुन्छ प्याक। यहाँ जुन छ यो सबै यसमा सबैमा गाडी
ए
तपाईँ गाडी छँदैछ यार, किन टेन्सन लिनुहुन्छ, आउनु न।
हुन्छ।
आउने हो,
ल अब आउँदाखेरि अब भन्छु, नम्बर छँदैछ होइन।
सँगै आउन,
अँ त्यही त।
म्याडमलाई लिएर आउनु, सँगै आउनु हो।
सँगै आउला न।
यहाँ दुई एक रात त बस्नुपर्छ।
ठिक छ।
अनि यहाँ पुराण लाग्छ, भजन कीर्तन हुन्छ, मेला हुन्छ, सबै
ल महाराज श्रीसँग पनि तपाईँको अब दर्शन भेट हुन्छ आज।
हजुर,
ल एकदम राम्रो कुरा है, शुभ
शुभ साइज शुभ दिन।
शुभ सायद शुभ दिन सुरु भयो। ल हेर्नुहोस्, यहाँ वालहरू हामीले बनाएका छौँ।
मान्छेले
अँ,
यो बाटो अत्यन्त राम्रो छ। यो वाल छ यता, त्यही भएर वालले गर्दा यो त जान आँटेको थियो नि सडक। ए यता बचाएको।
वाल गरेर गरेको छ।
ल धाम आइपुग्यौँ हामी, प्रवेशद्वार,
प्रवेशद्वार।
अनि फेरि विवाह पञ्चमी विवाह हुन्छ कि, अनि
हजुर।
धामको प्रवेशद्वारमा हामी आइपुग्यौँ।
800 जन्ती आउँछ, 800 जन्ती।
ल शताक्षी धाम तीर्थको
ए
यहाँ चन्द्रगढीबाट 400, अनि यहाँ शिवपञ्चमी 400।
ठ्याक्कै गेटमा आइपुगेका छौँ। ल तपाईँहरू पनि हेर्न चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने यो धाममा आउनुहोला।
यहाँ तुलसा 108 तुलसाको मठ छ नि त, अनि सबै तुलसा
यो यहाँ गौमाताहरूको सेवा यहाँ यसरी हुन्छ।
यहाँ बस्छन् नि माता।
गौमाताहरू यहाँ हुनुहुन्थ्यो, सेवा यो हो हुनुहुन्छ।
गौमाताहरू
ए
र यहाँ धामको चाहिँ एकदम हामी यस ठाउँमा आइपुग्यौँ।
108वटा छ कि तुलसाको मठ।
जय भगवान्।
जय भगवान्, जय श्री नारायण नारायण।
सीता।
तुलसाको मठ 108वटा छ होइन, अनि सबैलाई त्यहाँ।
ल ल यहीँनिर।